अब यहाँ खोपी रहेछ, खोपी खोपी हौ, गुच्छा पिलाउने खोपी। अब यो I love you too, I love you too.
त्यो मुलाले त्यत्रो पैसा कति यसले कति फेर खान त प्रधानमन्त्री निकै फेरि थाहा यसले।
पानी बोतलमा भर्दैछ उसले चाहिँ, होइन? गाह्रो छ नि हो, गाह्रो छ।
के भन्ने त्यहाँ त को कसको घरबाट पनि कार्पेटहरू बोकेर लग्यो अरे। हिजो त बोरामा सुतेको, आज त यो कार्पेटहरूलाई गलैँचामा लगेर सुतेको त मजाले निद्रा आउँछ होला भनेर बोकेर पनि लग्यो अरे भनेर हिजो पो सुनेको थिएँ त्यो कथा।
एकजना देउपा भन्यो, एकजना देउ।
ए कतिवटा
माछा त विदेशबाट झिका गरे क्या, सुतेको रहेछ अरे।
को पको के को पको खोर्सानी को पको बाहुन बाजे हग्न जाँदा स्यालले पन्डो टोक्यो।
भुँडी ठुलो भयो।
हँ? बुढी ठुलो भयो? बुढी ठुलो भयो?
लाज हुन्छ क्या मान्छे।
ए खै लु।
अब के को उठ्नु सक्छ?
ठिक छ है। यो चाहिँ किन मैले पनि बोकिदिनु सक्थेँ कि एकछिन भिडियोको लागि के बोक्नु भनेर यहाँ बज्यूलाई नै बोकाएको एउटा। हेलो नमस्ते, welcome back to my YouTube channel. छ आज भने चाहिँ हिजो बेलुकादेखिकै पानी परेको होइन, अनि पानी परेको परेको छ, अनि अब भोक लाग्यो, घर निस्किनु पनि यस्तो पानीमा झ्याउ लाग्यो। अनि हामी चाहिँ आज यहीँ 2 PM current पकाएर खाने सल्लाह गऱ्यौँ। अनि खासमा अब भल पनि आइरहेछ नि त परौ, अनि भलले चाहिँ हाम्रो पानी बिगारिदियो। अनि अब पानी लिनु चाहिँ हामी माथि मुहानमै जानुपर्ने हुन्छ। अब बुढाबुढी भएर ट्याक्क पानी लिन जान आँटेको, बोतल लिएर आउनु हो। केसा लगा? उनले चाहिँ छाता छैन, उनले चाहिँ बोरा उही रहेछ, टाउको त जोगाउनु पऱ्यो नि त होइन। जाउँ लु जाउँ, हिँड्नु। अब भने हामी हिँड्यौँ होइन। ओहो, त्यो के जस्तो देख्यो, जादु जस्तो देख्यो त यार। अब हामी चाहिँ लाग्यो, अब खानेकुराहरू बनाउनु पऱ्यो नि त, घर निस्किनु अल्छी लाग्यो बुढाबुढीलाई नै। अब यसो कन्टेन्ट पनि हुने होइन, अनि त्यही भएर यतातिर पो लाग्यो घर निस्किनु भन्दा पनि। अब ए यहाँको घाँस काटेर ठिक गर्नुभएछ यार। अब हामी चाहिँ पानी भर्नुलाई मुहानतिर पुग्न पुग्न लाग्यौँ अब भनौँ न। भलायो नि त, यसरी भलाएपछि त हाम्रो बिगारिदिन्छ पानी। आमा त्यहाँभित्र थाप्नुपर्ने हुन्छ, कसरी थाप्नु यार? थापेर ल्याउनु है। अब यहाँभित्र हामीले पानी थाप्नुपर्ने हुन्छ होइन, पानी थापेर लानुपर्ने हुन्छ। त्यस्तै हो गाइस, त्यहाँभित्र उम्रेको छ क्या पानी चाहिँ। अब यहाँनिर चाहिँ भलाइरहेछ। त्यस्तै छ निर्माया। जग थापेर आएको? हाँ? ढाड दुख्यो? अब यहाँ खोपी रहेछ, खोपी खोपी हौ, गुच्छा पिलाउने खोपी। अब यो I love you too, I love you too. यो अचार खानुहुन्छ यसको। अरे हल्का दिनु पर्न, अमिलो भयो भने त्यसको अचार बनाउनु मिल्दैन। ल कानमा खैया लगाइदिन्छु ल। यहाँ तेरो कान पनि।
मेरो कान सानो छ, त्यही भएर मेरो आयो पनि छोटो छ।
ल।
कान सानो हुने मान्छेको आयो छोटो हुन्छ।
नै समझ लिया। हाम्रो पानी चाहिँ भरिँदैछ, त्यो जगमा भरेर अनि बोतलमा भर्नुपर्छ है। यस्तै छ गाइस, हिजोदेखिको पानी परेको परेको छ। अब यो कति दिन पर्ने हो यो पानी, ननस्टप पानी परिरहेको छ है, गाह्रो छ यार। पानी बोतलमा भर्दैछ उसले चाहिँ होइन, गाह्रो छ नि हो, गाह्रो छ। एक जम्बो अनि एक जग बोकेर लग्यो भने त पुगिहाल्छ आजलाई। अलिक यता आउनु न।
हँ? म यहीँ छु त।
होइन, त्यहाँबाट ल्याएर चाहिँ यता ल्याउनु अनि भर्नु न, अनि त्यहीँ बसेर चाहिँ कसले उ गर्नु भन्नु त, भिजिहालिन्छ नि।
हाम्रो पानी यस्तो धमिलो छ यता, तर हाम्रो खानेपानी चाहिँ फेरि यस्तो समिलो छ कि
सफा छ होइन? यो उकालोको बाटोमा हिँड्दा हिँड्दै भलायो। यो ऊ। के अरे साहुर कदेर।
हिजो राति सपनीमा हप्पा करायो, हप्पासँग लड्नु जाँदा धोती हरायो, धोती खुङ्ग्रो जाँदैन भने बाउले करायो, बाउसँग लड्नु जाँदा आमाले करायो। हिजो राति सपनीमा हप्पा करायो।
केको पोको केको पोको खोर्सानीको पोको, बाहुन बाजे हग्न जाँदा स्यालले पन्डो टोक्यो। भरियो होला, यहीँ राख्नु न, यहीँ लिएर आउनु जग। बेलैमा नगाउनु हौ, कपिराइट लाग्छ के। अब यो भरौँ अनि यो खाउँ,
नत्र फर्छ।
यस्तो सफा आउँछ क्या पानी चाहिँ। अब त्यहाँ यहाँनिर चाहिँ उम्रेको पानी छ क्या त्यहाँ हाम्रो
यस्तो सफा पानी त कहीँ पनि पाउँदैन हामीले।
हो, यस्तो कञ्चन आउँछ क्या है। फेरि चिसो उस्तै चिसो हुन्छ फ्रिजमा राखेको जस्तो है।
के हो नि त एउटा केही छ कि
कि त ए कञ्चन यो मोबाइल पक्रिनु त, म पानी खान्छु।
रातभरि उफ्रेर साह्रो परी।
को उफ्रियो होला।
हो।
नाच न कान्छी नाच न मारुली कम्बर भाँची।
हाँस्दाखेरि
भरियो होला, लिएर आइज
म यहाँ झल्छु।
ढल।
मैले यहाँबाट ढलाइदिन्छु अरे ल, ढले यहाँ ढ्याम्म यहाँ ढल ल। को भन्नु त ढल्छस्। फेरि त्यहाँभित्र चाहिँ पानी नै आउँदैन क्या। अनि यताबाट फेरि हाम्रो होइन, यहाँबाट माथि निस्किन्छ नि, तपाईँलाई थाहा छैन? यहाँबाट उँभो निस्किने ठाउँ छ।
ऊ माथि मैले खोजेँ।
यहाँबाट उँभो निस्किने ठाउँ छ फेरि हाम्रो यो।
घर जाऊ।
हिँडै हिँड, पानी भरिसक्यो। अब भने चाहिँ हामी भल तरेर कटेजमा जानुपर्ने हुन्छ। अनि कटेजमा गएर चाहिँ हामीले के के अब पकाउनु पर्ने हुन्छ। चामडे चाहिँ हामीले पकाइसकेको छ होइन। अनि चटपटे झोल चटपट बनाउने रे प्याकुले। अनि त्यसपछि करेन्ट। अनि आजको खुवाइ चाहिँ हाम्रो त्यो हुनेवाला छ। अब हाम्रो फेरि अप्ठ्यारो छ नि त बाटो, उताबाट हिँड्नु सिधा, उता सजिलो छ। फेरि हाम्रो बाटो अप्ठ्यारो छ क्या, लास्टै अप्ठ्यारो छ क्या हाम्रो बाटो चाहिँ, कुवा जाने बाटो होइन। अब हाम्रो पानी आइसक्यो, पानी लिएर कटेजमा आइसक्यो।
पानी पर्यो, पानी पर्यो, छाता छैन है, छाता हुनेसँगमै नाता छैन है।
ल ल यो मोबाइल पक्रिनु त। अब हामीले पानी लिएर आइसक्यो। पानी लिएर आइसके पश्चात हामी के गर्छौँ त, अब अन्डा पहिले प्राथमिक अन्डालाई त फोहोर पानी लाउन
कहाँ छ खोर्सानी?
ऊ त्यहाँ नालामा आइरहेछ त यार, कहाँ कुदिनु हो।
यो म फेरि थाप्नु जाउँला बरु।
अन्डा हाम्रो क्यारेट चाहिँ यहाँ राख्ने गरेको छ। मलाई एउटा कस्तो कस्तो दाना छ यो अन्डा त, तिनवटा।
त्यो ठुलो चाहिँ मलाई
ल तिनवटा खानु ल, सबै सबै खाँदाखेरि फेरि अगाइन्छ क्या ड्याममा। अब यो चारवटा छ होइन, अनि दुई दुईवटा भइहाल्छ
अलिकति नुन हालेको
हुन्छ चारवटा। अनि चाम्रे पनि छ फेरि हाम्रो, चाम्रे पनि। अनि त्यसमाथि हाम्रो के बन्दैछ, गिलो चटपटे हो कि होइन?
गिलो चटपटे नि खाने।
गिलो चटपटे भने जस्तो आज त इनफ हुन्छ, इनफ। सबै सबै ट्याक्क ट्याक्क खाने हो है त।
ओके।
बसौँ, चाउचाउ नि पकाइहाल्ने हो। ल पकाउँ पकाउँ, अनि गिलो चटपटे नि बनाऊँ होइन। के बनाएर खाँदैछौँ थाहा छ तिमीलाई? हँ, तिमीले माम खाइसकेको? खाइसकेको? खाइसक्यो भने खाइसक्यो भन्ने, खाएको छैन भने खाएको छैन भन्ने। मैले कसलेदेखि भनेको? माम खाइसकेको? हँ, अलि ठुलो स्वरले बोलौँ न। माम खाइसकेको?
खाइसकेको।
ए फेरि खानुपर्छ ल। ल फेरि मुन्टो हल्लायो, अब फेरि खानुपर्छ ल। खानेमा खाने, नखानेमा नखाने भन्ने, फेरि खानुपर्छ ल। हस्, ल फेरि मुन्टो हल्लाउँछ। मुन्टो नगर्ने भनेको कसलेदेखि? खाने कि नखाने?
अनि।
खाने हो, त्यसरी बोल्ने। जहिले पनि मुन्टो ए ए गर्छ। अनि यो चाहिँ हाम्रो चटपटेमा लाउने सस हो। यो चाहिँ कस्तो हुन्छ भने पानी उमाल्ने अनि थोरै मैदा लाएर घोलेको घोलेकै घोलेको चलाएको चलाएको गर्नुपर्छ। तर है मलाई पनि आउँछ यो बनाउनु। अनि यो लाएर यो चाहिँ चटपटेमा लाउने सस हो कि गिलो चटपटे बनाउने सस हो। भइसक्यो, यो तातिसक्यो त के गर्नु आँटेको त्यसलाई?
बल्ल बल्ल भेट पो दर्शन नमस्ते।
दिन्छ कि क्या? चाउचाउ त त्यसै मिठो हुन्छ यार,
तर
धेरै मसला लगाइराख्नु हुँदैन, चाउचाउ त त्यसै मिठो हुन्छ यार, मलाई त्यस्तो लाग्छ। अब हाम्रो प्याकुको थैली चाहिँ रित्ति रहेछ है अहिले, अलिअलि रहेछ पैसा, खासै धेरै रहन्छ, माया पो लाग्यो।
म माया लाग्दैन, दया लाग्दो।
कुन दिन चाहिँ खस्स पारिदिन्छ नि।
कुन दिन होइन, म भरे नै मर्छु सपनामा।
भलासी नाना जस्तो नि।
के?
बाबा रे के साँच्ची भलासी नानाकोमा मोर्चा दिन्छ नि त नि। निघार बनाउनुलाई
के यो चाहिँ भरे भरे काँचो खाँदा हुन्छ कि यो चाहिँ?
अलिअलि लाउन।
अहिले त स्वादै हुँदैन नि त्यो डढाहरू, चाउचाउ त्यसै मिठो हुन्छ, पानीमा फ्लास उमाल्ने हो। यो चाहिँ भरे काटेर सटत्त लाउने हो।
यस्तै बाटो हुँदा त मलाई
ल ठिक छ, मैले अलिक बेसी बोलिहालेँ, मैले जानेको कुरा मैले सिकाउनु पाएँ नि त। त तेरो हिसाबले पका, खाजालाई दिन्छु नि,
चारटै खाइसकिन्छ त, पेट दुखिरहेको छ मेरो।
खाइसकिन्छ। त नखान, म खाइहाल्छु नि। कस्तो लाग्यो? अस्तिको चाहिँ हाम्रो करेन्ट थियो, आज चाहिँ हामीले 2 PM ल्याएको। अनि यस्तो चाहिँ ल्याएर राखिरहन्छ कि यो चाहिँ। अनि कहिले काहीँ यसो खाना नरुच्दाखेरि यो खानु मन लाग्छ कि, बानी भइयो नि त। सो अनि त्यही भएर अब
मुनि माछा पानी मुनि माछा खेलिरहेछ, हेर न साथी हेर न साथी रमाउनु मन लाग्छ।
म बोल्दा बोल्दै त गीत गाउनु पर्ने,
मलाई चाहिँ के भएको गीत मात्रै गीत गाउनु मन लाग्छ।
यहाँको लात त दिएर उडाइदिन्छु अनि खान्छस्।
उडाइदे, म उड्न चाहन्छु। हान मलाई
सीता देवीकी छोरी।
सीता देवीको छोरी, मलाई कुनै अधिकार छैन, हान मलाई।
अँ लु दे त। ल हो, त्यसरी तिमी चाहिँ ज्ञानी भएर बस्ने हो। यसरी ज्ञानी भएर बसेपछि तिमीलाई कसैले पनि कराउँदैन पनि, माया पो गर्छ तिमीलाई, हो के?
अस्ति के के यो भिडियोमा चाहिँ के के भन्थ्यो?
के प्याज डढायो, अब के लाउनुपर्छ?
तेल चाहिँ बढिहाल्छ।
अब मटर। ठिक छ है, ठिक छ। अब यस्तो गर्नु पर्यो, अब तपाईँलाई पनि एउटा अलि राम्रो फोन किनिदिनु पर्यो। अनि तपाईँको चाहिँ एउटा पुन्टु भान्सा किचेन भनेर युट्युब च्यानल खोलिदिनु पर्यो होइन। अनि अब तपाईँको चाहिँ यतैतिर स्ट्यान्ड बस्छ, यता तपाईँकोबाट स्ट्यान्ड, अनि यहाँ पकाएको के के गरेकोहरू चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हो। छुट्टै छुट्टै युट्युब च्यानल बनाउनु पर्ला जस्तो छ,
ए म फेरि आवेशमा आइहाल्छु के, फेरि आवेशमा आइहाल्छु।
छुट्टा छुट्टै बनाउनु पर्छ जस्तो छ केटी युट्युब च्यानल है। तपाईँको पनि अब चलाउँदै गएपछि चलिहाल्छ होइन। अब त्यो गर्नु पर्यो क्या। कस्तो लाग्यो मेरो विचार?
मलाई त खासै खासै विश्वास छैन।
विचार चाहिँ कस्तो लाग्यो त?
विचार त ठिकै हो, तर मलाई विश्वासै छैन।
ए किन यो मोनिटाइज गराउन सक्दिनँ भनेर? म अनेकका गरेर गराइदिइहाल्छु नि मोनिटाइज त। तरिका थाहा भइसक्यो नि त मोनिटाइज कसरी गराउन सकिन्छ भन्ने कुरा।
बाँचे आस के त, बाँचे आस मरे लास, भविष्यको आसमा वर्तमानको नाश भन्ने थाहा छ त्यसै नि।
बुझिँदैन। बोक्सीले टोकेछ यहाँ नि।
तैँले खोज्यो
के आरोप नला, आरोप नला।
हान मलाई, सीता देवीको छोरी, मलाई पनि अधिकार छैन।
अब
हान मलाई।
अलिक ग्रेभी बनाउनु है,
ल
को चाहिँ मिठो हुँदैन, अड्काउँछ क्या भरे खाँदा
त्यही त अनि उयो त खान्छ
हुँदैन। ख्वात ख्वात खाने। आज पनि च्यालेन्ज खेल्ने हो। यता अन्डा पाक्दैछ हाम्रो।
यता परेली झिम झिम भो,
यस्तो गरौँ, एक एकवटाको चाहिँ च्यालेन्ज खेलौँ होइन। अनि अरू चाहिँ अनि बिस्तारै खाउँ, थोरै ठ्याक्क ठ्याक्क लगाएर, त्यो कसले छिटो खाइसक्ने भन्ने। ओहो
यता परेली झिम झिम भो, यता कलेजी झिम झिम भो।
कहाँ भेट्यौ? राम राम राम, कहाँ थियो? अरू छ के? यो त कतिमा पनि पाक्दैन यो त।
त्यो माथि झार न भुइँमा छ।
कहाँ थियो?
बाहिर।
आमामामामा, भेटेकै? तिमीले आफै भेटेको? ल औँला ल्याउ त यता। कुन चाहिँमा अट्छ? अलिक सानो कान्छी औँला ल्याऊ। ल अब हाम्रो चाउचाउ यहाँनिर चाहिँ
मेरो स्वरले त उता हुँदैन नि, के पो त्यो के भन्छ नि त्यो
पुरै गाउनु हुँदैन क्या त्यस्तो कपिराइट भनेको लाग्छ नि,
कपिराइट। मैले फेरि गुनगुनाइराख्दा
लाग्छ नि।
कपडी कहाँ पर्नु पऱ्यो त्यसमा हुन्छ है।
ओ भने हाम्रो चाउचाउ पनि रेडी हुन लाग्यो, अन्डा पनि उता सिटी जाँदैछ होइन। अब हाम्रो यहाँ झोल चटपटे पनि बन्छ एक थाल, अनि त्यसपछि
अनि कुन कुन खाने?
ठ्याक्क भाग लाउने होइन, अनि ठ्याक्क ठ्याक्क अनि जुन जुन खाने खाने नि। यस्तो गरौँ, एक ठाउँमा सबै लगाउँ, एक एकवटा थालमा कसले धेर खाने।
ल
सो चार खाइदिइहाल्थेँ नि म जितिहाल्छु नि खानुमा त, काम गर्नुमा पो अल्छी छु त है, खानुमा त म जितिहाल्छु नि।
हो
टाइममा त्यो गर्नुपर्छ क्या, अहिले मान्छे फेरि भिडियो बनाउनै पाइँदैन, फेरि ढोका थुनेर पनि बनाउने आज त भिडियो, तिमीहरू बाहिर बस्दै गर भन्दै। कस्तो लाग्यो मेरो विचार?
दामी।
ठिक छ।
हिजो क्यारम बोर्डमा जितेको छ तैँले, आज म जित्छु पक्का। सुनिस् के? हिजो तैँले क्यारम बोर्डमा जितेको छ, आज म जित्छु।
उयो
आज कालो मुसो दलिदिन्छु म।
ए जो हार्छ होइन, हार्नेलाई चाहिँ कालो मुसो दलिदिने है त।
ल ल, आज चाहिँ हिजो त भनेकै थिएन, नभनी दलिदिनु खोज्छ।
अनि मैले भनेको हो किन?
बिचमा त भन्नुभयो, मैले त्यही पनि ल भनेको थिइनँ नि त।
अनि किन ल नभनेको त? ल भन्नु पर्थ्यो तपाईँले। अब भने चाहिँ हाम्रो चटपटेको लागि चाहिँ के पसिगयो क्या, मधुरो मधुरो पायो त। अब भने चाहिँ हाम्रो चटपटेको लागि चाहिँ प्याज, खोर्सानी हुन्छ नि, अनि आलु, यस्तै यस्तै चिजहरू काटिएछ।
काँक्रा भए चाहिँ दामी हुन्छ है। ए यहाँ मटर छ।
अनि अब चटपटे हरामी चटपटे बनाउँछ नि त फेरि मेरो बुढीले त पल्किन्छ यार। यता चाउचाउ पनि पाक्दैछ हाम्रो होइन, चाउचाउ पाकि नै सक्यो अब। अनि यसको ससहरू लाउनु बाँकी छ। फेरि आज होइन यो च्यालेन्जमा जित्नेले चाहिँ कालो मसो पऱ्यो, कालो मसो एउटा थालमा ल्याएर राखिराख्ने ल,
ए
फालिदिइहाल्ने, जसले जित्यो त्यसले। ल तेरो आज म कसले जित्छ है त गाइज, पहिले कमेन्ट गरिहाल्नु त यो आज कसले जित्छ यार।
त हातले चाहिँ नखाने, फेरि चम्चीले खाने हुँदैन त।
म हातले, चम्चीले हुँदैन हुँदैन हुँदैन, हातले हातले जे जेले खाइन्छ खाइन्छ नि, तपाईँ पनि हातले खान्न नि
हातले त हुँदैन, तपाईँले जितिहाल्छु नि हातले त। म हारिहाल्छु नि हातले त। ला त्यसो भए
के
फुच्ची हातेको फुच्ची फुच्चीलाई पिरो हुने भयो नि।
हुँदैन। अस्ति कति पिरो खाएन,
तर यो केटीले पिरो चाहिँ डेन्जर खान्छ क्या।
खोर्सानी पनि काटेर लाउनु
भरे भाग भागमा
एक एक ढिँडी, यस्तो गरौँ एक एक ढिँडी अकबरे पनि छैन ल।
कहाँ छ कान्छीहरूलाई लिएर
ल यही भए पनि एक एक ढिँडी। जुकालाई औषधि दिएको छैन होला, ए सुँगुरलाई जुकाको औषधि अचम्म छ ल, बिहान दिन्न अलिकति तारोमा।
कराएर सुँगुर निस्किएर गोठाला ए के पो खेद्दा खेद्दा
कहिले
अघि बिहान ड्याम पिटाम दिएको रिस उठेर
सुँगुर निस्केको थियो? कसै कुन चाहिँ माख्लो कि तल्लो?
माथि
माख्लो चाहिँ सुँगुर निस्केको।
अस्ति लगाएको ड्याम पिटाम दिएको एकछिन त चारै खाएन जाँचले। यस्तो रिस उठ्यो हात। यो ऊ चाहिँ ऊ रहेछ नि
मसलाहरू रेडी हुँदैछ।
दुई खालको नि यार मसला।
अब मसला यहाँनिर ससहरू लगाइसकेर चाहिँ अब मोल्ने कार्यक्रम भयो होइन।
यो चाउचाउ पकाउनु चाहिँ मलाई पनि आउँछ फेरि, कसम खत्रै पकाइदिन्छु चाउचाउ चाहिँ म मिठो पकाइदिन्छु फेरि।
त्यो त बढ्यो ग्रेभी भयो, एकछिन त उमाल्नुपर्छ।
खानु सजिलो हुन्छ क्या त्यस्तो भएपछि। त्यो मलाई दिन्न के अरे मुनिको चाहिँ, तर माथि माथिको खानु।
स्वाद हुँदैन नि त नि ग्रेभीको सुप खाइसकेपछि चाहिँ। खान मलाई।
अब रेडी भयो, अब हामी चटपटतिर जाउँ। ल मुखमा पानी आयो क्या? अब हाम्रो चटपटे बनाउनु सुरु भयो।
यो चाहिँ फोहोर भर्नु होला फेरि, यो एकदम मसला हो।
सस हो सस।
मलाई आज गीत गाउनु के साह्रो न। थोरै बनाउनु, थोरै खाऊँ, मिठो खाऊँ।
कति 3 गिलास त हाल्नुपर्छ होइन कि 4?
है त्यत्रो खाइसक्यो नि होइन हो।
त्यो त धेरै भयो क्या। अब त्यो चाउचाउ छ, चाम्रे छ, अन्डा छ।
म त अहिले पनि खाएको चाउमिन।
अहिले पनि म उठ्नुभन्दा अगाडि होइन एउटा चाउचाउ पकाएर घिचिसकेछ क्या
ए घिचिसकेछ।
लाद्रो।
काम चाहिँ गरेको देख्छस् के? म उठ्नुभन्दा अगाडि यत्रो काम गर्छ भन्छस् के कोहीले?
त्यो त मैले भनेको छैन यार।
त्यसो भए त्यो के भन्छस् के?
मेरो बोल्ती बन्द त गरिदियो, त्यो नचलाउनु न अब, यता यता सुरु।
त्यही चलाउन मन लाग्छ त। थालहरू पो धुप्दैन साथी।
अनि अघि धुनु भनेको नि त मैले।
अनि पानी पर्दैछ नि त। ए पहिले थाल धोइदिउँ ल, चटपटे उसिहाल्छ।
ल ल ल, अब हाम्रो यो सस लगाउने हो होइन, अनि गिलो चटपटे दामी बन्छ है। ओके,
यस गिलो चाहिँ फुको फुको खाऊ।
गिलो गिलो खाने हो।
हल्का पानी
अब यसरी घोल्ने हो। धोती नि जस्तो खतरा घोल्छ नि फेरि मेरो बुढीले त यार, धोतीभन्दा खतरा घोलिदिन्छ नि। ए धोती नभन्नु यार, त्यो के भन्ने भैयाहरूले यस्तो घोलिदिन्छ। मिठो भयो, ए चाखौँ गिलो चटपटे।
भयो।
अलिकति नुन मात्रै नलागेको, दामी भयो। निद्रा लाग्यो, अचम्मको हुन्छ हौ। ल थाल थालमा पस्काउँ।
फुच्चीलाई त बटकोमा,
ल
बटकोमा, तिमीलाई बटकोमा।
चटपटे चाहिँ यहाँ लगाउँ। ल हाम्रो गिलो चटपटे है त गाइस, बनाएर खानु होला। यो लास्ट मिठो लाग्यो मलाई चाहिँ, यस्तो दामी हुन्छ यो गिलो चटपटे। अब चाहिँ हाम्रो सुरु भयो च्यालेन्ज, बराबरी छ उसको र मेरो। अब फुच्ची चाहिँ च्यालेन्जमा पर्दैन, ऊ चाहिँ खाने हो। अनि अब यो जसले खाइसक्यो जो हार्छ त्यो चाहिँ आज कालो मासु दलिन्छ है। अनि कालो मासु दलिवरी चाहिँ फेरि अनि अरू भान्सा हुन्छ है, भोलि हार्ने बित्तिकै कालो मासु खाइहाल्छ। कुरो बुझ्यो कि होइन?
मेरोमा धेर छ क्या हो?
त्यो धेर त देखिहाल्छ नि, हार्ने बित्तिकै कालो मासु खाइहाल्छ है, देखिहाल्छ नि।
देख्छ त तपाईँ हातले हानेले
जेले खाँदा नि भयो, जसरी खाँदा नि भयो।
म हारिहाल्छु नि त्यसो त। हातमा यसरी अठाउँछु नि त, अलिक अगाडि आउँछु नि।
3 2 1 गो।
किन बोल्नु?
विनर
त्यही गर्नु विनर।
कालो भित्र अब कालो लिएर आउने हो।
बिचमा चाहिँ किन बोल्नु?
बिचमा बोलेर चाहिँ होइन ल, पहिला चाहिँ म कालो लिएर आउँछु।
मैले जितेँ बिचमा बोलेर।
हो
अब बिस्तारै खानु अन्डा।
दलिहाल्यो नि त, आइज छोड्न, बिसार्ने हो यस्तो
होइन त्यो गएन भने नि भरे
जान्छ पुगेन।
गयो दिने
कहाँ लागेको छैन।
हुँदैन है, हुँदैन है,
कस्तो हुँदैन
नाइ क्या त्यति नै।
ल यहाँ हेरौँ त यहाँबाट कस्तो देखियो। गाइस पनिसमेन्ट गराइयो भन्दा पनि कालो मसो दलाइयो।
बानी गाजी बानी गर्छ।
होला अनि अर्को आयो त सुरु ग्यासमा हेर्ने।
किन बोल्नु पर्ने त्यो अर्को
अनि म बोल्दा चाहिँ के भयो त?
म हाँस्नु थालेँ, जितिस् तैँले।
हो उता राख्नु, अलि यहाँ तान्नु अप्ठ्यारो हुन्छ क्या, त्यहाँ राख्नु, यहाँ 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 यहाँनिर यो पनि उता राखिदिनु। यहाँ हाम्रो खानेकुरै अटेन।
तर मैले जितेँ।
अब यो चाहिँ चाम्रे, यिनीहरू चाहिँ चाम्रे नखाने अरे। अब चाम्रे अलिअलि भात पनि लाउनु पर्ने हुन्छ। यहीँ चाउचाउ लाएर राखौँ न कस्तो हुँदो रहेछ। तपाईँ खाने? यता राख्नु त। चाम्रे र चाउचाउ खाने हो।
हाम्रो चाहिँ सानो घर भएर यस्तो छ। राम्रो देखेको होला मलाई मेकअप।
चटपटे। तिमी अन्डा नखाने?
खान्छ नि अन्डा अङ्कलले खाँदैन नि।
मजा अगाएँ गाइज, तपाईँ बल गर्नु होला, तपाईँ बल गर्नु होला।
हेलो
हेलो,
बिजी हो क्या हो भाइ?
खाँदै पिँदै हौ हजुर।
भ्लगको
लुक्दैछ यहाँ, लुक्दैछ दाइ आएको यहाँ लुक्दैछ। खोइ अरे पोलिहाल्दै खाइसकौँ न। ए ए टायर त टायर
हेर्दिनँ।
कता पुऱ्याउनु भयो? ए बिक्री गर्नु थियो आज? ल ठिक छ, यता हेर्नु त अब कति समय पानी पऱ्यो हौ, भलै आयो अनि।
पानी त गतिलो पऱ्यो क्या यार।
ल यो चाहिँ अब हालत यस्तो बनाइदिएको छु।
मान्छेहरू लाज भइसक्यो मलाई।
लाज भयो अरे दाइ आउँदाखेरि, के को लाज?
हेत्तेरिका खोइ मेरो चप्पल ल्याउन।
अरे हारेपछि भेटिन्छ त नि, यो त हारेपछि भेटेको नि त।
बरु लिपस्टिक लाउने भन्नुपर्दो रहेछ। चटपटे नखाउ ल अब।
साथी हो, म चाहिँ अगाएँ, अब तपाईँहरू खाइसक्नु होला तिनीहरू।
मेरो हालत त्यस्तो भइरहेको। भूत, BHOT भूत। यो चटपटे चाहिँ अब राख्नुपर्छ, भरे खानुहुन्छ। धेरै खानु हुँदैन पैसाको। ल त्यहाँ। खाऊ तिमी ल। अरे ओइ यहाँ त
यता यता हे।
भुँडी ठुलो भयो।
बुढी ठुलो भयो, बुढी ठुलो भयो।
लाज हुन्छ क्या मान्छे अब।
अरे हारेपछि यस्तै त हुन्छ नि। एक गाउँ घुम्ने भन्नुपर्ने रहेछ कालो मसो दलेर यार है।
म अर्कोचोटि जित्छु अनि थाहा पाउँछु।
ल ल ल
धुमै
ल
लाज हुन्छ यार मान्छे।
ल दु दु दु
तान्ने राम्रो।
मेरो बोकेर हिँड्नु न नि।
म चाहिँ अब माग्नु
लाज भएर यतापट्टि लुकेर धुन आँटिरहेछ। आमामा गाँठे झन्डै जित्ती पो हालेको थियो रहेछ त।
स्याम्पू
अड्काएर मलाई झन्डै जितेको थियो तपाईँले यार।
मैले त होइन जित्न आएको थिएँ नि, म हाँस्नु थालेँ क्या। स्याम्पू थियो, स्याम्पूले धुनुपर्छ। त्यो भाँडा लुगा धुनु धुनु।
हुन्छ त्यसैले
अब गएन भने नि तेरो फेरि म
जान त। अघि मैले दलेको चाहिँ धुँदै।
गयो।
दुईपल्टमा जान्छ होला, दुईपल्टमा जान्छ होला।
हा साँच्चै गएको छैन अझै?
माथि अझै अब यता माथि, यहाँ माथि माथि पनि छ, अलि माथि पनि छ।
कस्तो मान्छे दलेको त अब।
तल अब उँधो यस्तो यस्तो कोप्चारमा, यस्तो नाकको यस्तोमा क्या, हो त्यस्तोमा।
अनि
ल भयो, अब गयो। अलिअलि त पुस्ता भइहाल्छ नि अहिले।
पानी नभएको बेला यार स्याम्पूले धोएको भएदेखि नुहाउनु साबुन छैन। त्यो जग्गको पानी लिएर आऊ।
ल गइसक्यो गइसक्यो सबै।
साबुन बनाएर जग्गको पानी लिएर आउनु गएर
ल अहिले चाहिँ धोइसक्यो।
धुँदा।
यस्तै भयो गाइज आजको। यो चाहिँ बाजेले मलाई मन पराएको थियो अस्ति नै हेर्न त।
त्यो आँप टिपेको थियो कि नाची, त्यो कालो लागेको छ, त्यो आँपको चोप हो,
हजुर यो त मस्काउनु पर्छ, मस्काएर सुकाइदिनु पर्छ, गइहाल्छ बाजे।
आँपको चोप हो त्यो। त्यो केही गर्दैन त्यसले, मसेर पनि
यो चाहिँ यसो बजारमा हिँड्दाखेरि, अझै बजारले टक्क लिएर हिँड्दाखेरि चाहिँ यहाँ तरकारीहरू किन्नुलाई यो सजिलो हुन्छ।
सौदा गर्नुलाई सजिलो, जे किनमेल गर्यो त्यही लगायो।
यो चाहिँ बाजेले यहाँ अस्ति नै बाजेको घरमा पुग्दाखेरि मैले मन पराइरहेको थिएँ। अनि हजुर
अनि अस्ति नातिले तल हेऱ्यौँ, त्यहाँ अस्ति यहाँ कुरो गऱ्यौँ, त्यहाँ यता मेरोमा त्यो गोलभेडा अस्ति थियो नि त, गोलभेडा भएको बेलामा गोलभेडा टिप्ने भनेर चाहिँ बनेको, अलिक गोलभेडा पनि सकिएको, पछिबाट बने त्यहाँ त्यति झुन्डेर आएछ।
हजुर सकिएको। हजुर
तपाईँले रहर लागेछ, ल ठिक छ। यसो के के बजारमा सौदा गर्नु चाहिँ सजिलो के नाति,
हजुर सजिलो बाजे।
किन्दै लाउँदै किन्दै लाउँदै त्यहाँदेखि बोक्यो हिँड्यो।
हजुर
उता होमवर्क कपी लिएर पढ।
ल
उता छिटो।
हामी चाहिँ हाम्रो च्यालेन्ज सिद्धाएर
होइन, म पो लानु पर्यो, म पो होमवर्क गर्नु पर्यो घरमा लगेर। ए हे, अन्त कता कता आँखा भएको पनि छ हौ मान्छे। ओहो,
यता छ, अब सरसफाइ गरिसक्यो।
ठुल्ठुलो गर्छ त आँखा त मान्छेको त। ओहो, डर पो लाग्यो म त।
यो त दाग जाँदैन क्यार नि, कालो दाग बसेछ त्यहाँको हुन्छ।
जान्छ।
भेडाको घिउ दल्यो भने जान्छ अरे।
तर मलाई राम्रो लागिरहेछ नि।
हो, मैले बनाइदिएको थिएँ।
किनभने मलाई झगडा गर्नु मन लाग्छ, यस्तो सोच भएर हिँड्नु मन लाग्छ भनेर के भन्नु।
ए त्यसो भए बिलेट लिएर उत्सवले भने त मर्नु भन्दा त खेर जानुभन्दा अगाडि यता आइज त भने जस्तो बिलेट लिएर आइज त जा, तेरो म छेदन गरिहाल्छु।
तैँले किन हान्नु भन्नु? म
यता स्वात्तै यता स्वात्तै बनाइदिन्छु।
त्यो फुटाङ्नेहरू चाहिँ त्यो फुटाउनु सकेन अरे क्या हतपत।
ए बाक्सा
के कस्तो थियो अरे?
खोइ कुन त कस्तो लक लाग्ने थियो अरे।
अटेजी होला त्यो, के भन्ने विदेशी नै
कोठा जस्तै थियो अरे, जे भए मटेजी हुन्छ।
ठुलो थियो अरे, ठुलो थियो अरे, थियो अरे, ठुलो।
त्यो सबै लगो होला नि आफू हरेको थियो नि त।
डढाएर मात्रै भएर थियो भने कहिले एक एक पाटो त हामीलाई पनि देखाउँथ्यो टिभीमा बाहिर राखेको।
त्यो मुलाले त्यत्रो पैसा कति यसले कति फेर खान त प्रधानमन्त्री निकै फेरै खायो यसले, निकै फेरै खाए चलाए।
5 पल्ट कि कतिपल्ट अरे।
4-5 पल्ट भयो होला मान्छे। तर पैसा त जल्यो जल्यो।
केपीकोमा चाहिँ अरे सुनको घोडा, चाँदीको सुन चाँदीको घोडा, उहरू अरे बरुवाहरू खोइ के के थियो अरे। कुन त केटाहरूले टिपेर हिँड्यो भने त्यो डग्यो कि
सबै हातमा बोकिरहेको थियो अरे।
हात हातमा
र हाम्रो पैसाको त नि भन्दै भन्थे हाम्रो कालीले हेरेको अरे के।
होइन, हिजो मैले सुनेँ के भन्दैहरू यहाँ त त्यहाँ त को कसको घरबाट पो त्यो कार्पेटहरू बोकेर लग्यो अरे।
माइली बजी देउपा भन्छ बाजे
हिजो त बोरामा सुतेको, आज त यो कार्पेटहरूलाई गलैँचामा लगेर सुतेको त मजाले निद्रा आउँछ होला भनेर बोकेर पनि लग्यो अरे भनेर हिजो पो सुनेको थिएँ त्यो कथा लेखाइमा।
देउपा एकजना देउपा भन्छ,
त्यो एउटा मात्रै भएको
त्यो कुन चाहिँकोमा माछा चाहिँ
अर्कोजना देउता।
ए कतिवटाको अब
केपी ओलीकोमा माछा?
केपीकोमै हो माछा।
माछा त अहिले विदेशबाट झिकाएको अरे क्या, सुतेको रहेछ अरे, फ्रिजमा राखेको काँधमा लाएर बोकिने गरी हाम्रो पैसाको त हामी चाखौँ न भन्दै हाम्रो कालीले हेरेको अरे माछा अरे नि मामु।
केपीवालाको केपी ओलीकोबाट के अरे भन्छ? ए माछा पनि
नेताहरूले बाहिरबाट निकालेको ल्याएको माछाहरू सुकेको यतिको लाएको अरे।
केपीकोमा केपी ओलीकोमा खानुलाई होला।
यो हाम्रै पैसाको माछा हामी चाख्नुपर्छ भनेर केटाहरूले बोकिहिँड्ने अरे काँधमा, हाम्रो काली लडी लडी
नाटकै भयो नि।
अनि लडी लडी हाँस्नु अरे। यो आमखोराहरू यो हात्ती घोडाहरू त हाम्रै पैसाको त नि, यो हामी लानुपर्छ भनेर हातमा उयो हल्लिँदै हिँड्ने
भरे
र त गलिचाहरू के जातिहरू बोक्यो अरे के त्यहाँ आर्मीहरूले चाहिँ होइन यो किन बोकेको भने होइन राति बोरामा सुतिरहेको छु आज मजाले अब गलिचामा सुत्नु पऱ्यो भनेर बोकेर हिँड्यो अरे।
अरे।
हरेक गरे नि उटाङ्नुहरू
र त उनीहरूको खुसी खुसी यहाँ नेताहरूले लगेर दिइहाल्यो।
त्यही
अनि उनीहरूको खुसी
कसकोबाट चाहिँ धेरै पैसा निकालेछ? किन हाँस्छ बाबा?
कसले सोधेको नातिले?
झरना खनालको बुढी नै
बुढी डढ्यो त्यसको
ए
बुढी डढ्यो अरे त नि, घरभित्रै थियो
डढ्यो नि त नि।
निस्किनु भेटेन।
अरे,
त्यसले कम्ती साह्रो कराएको होइन त्यो टिभीमा दिएको।
आफत पऱ्यो भने चारजनाको
तल अरू चाहिँ आगो लगाइदिएर ए यसै गर्छ कोही, यसै गर्छ कोही, नाच्छ।
ए त्यो कस्तो सामाजिक सञ्जालमा भेटेन
ऊ डढेर डढेर छ,
माथिबाट चाहिँ कराएको कराइ गर्थ्यो, त्यही रहेछ क्या।
त्यो चाहिँ।
ए
त्यसको घरमा आगो लगाइदिएर ऊ टाढा माथि रहेछ।
ए
मरेको मरेको भयो त भन्दै।
खोइ हस्पिटल लगेछ भने त्यो मऱ्यो बाँच्यो।
ए मरि त गएको छैन,
त्यो जाठो बिजोग के हो बाँच्ने बिचरा मरिया भए पनि हुने।
त्यो टरेको बुढी जस्तै भयो त।
हो अलिक खण्ड गर्यो। त्यो चाहिँ त्यो कराएको त म पक्का त्यो मान्छे भूत छ जस्तो लागेको थियो।
विदेशी कपडा लगाएको उनीहरू ठुलो ठुलो नेताको बुढीहरू त आगोले भेटेपछि कपडा
कति साह्रो कराएको थियो।
आउनु न, आउनु यहाँ एकछिन
डढ्ने त।
तब
गफ गरौँ।
पैसा चाहिँ केपीकोमा धेर थियो कि कसकोमा धेर थियो?
आउनु न तपाईँ
पैसा झरना खनालकोमा धेर थियो अरे, अनि अर्को त्यो देउपाकोमा।
आउनु। पानी पर्दैछ हौ के?
ए देउपाकोमा टिभीमा त सबै दिन्छ नि त।
देउपाकोमा धेर थियो अरे, तर फुटाउनै सकेको थिएन भन्छ कहिले फिर्केर आइगयो अरे उता।
ए
के अरे भान्जी?
त्यो दराज यस्तो कोठा जस्तो थियो अरे क्या, विदेशबाट ल्याएको त्यस्तो लक लगाएको रहेछ अरे।
ए कोठे जसलाई दिएको अरे।
त्यो त हतपत फुट्दैन अरे, फलाम जस्तै अरे।
फलाम त्यो जरी रहेछ, त्यो जरी रहेछ बाकुलो किटको।
ए केटाहरू बाम्रे बाम्रे झुन्डिँदैछ अरे। म त आइगएँ भन्थ्यो
ए उसले पनि हेर्नु त झलक्कै हेऱ्यो।
उहाँ। अनि त्यो उको त घर नजिक पर्छ नि त ओलीको, ए अर्को त्यो उको देउपाको त।
ए
त्यहीँनिर ओरतिर परतिर पर्छ।
काइँलीको र उसको नजिक अरे क्या। र त काइँली कुदेर हेर्न झुन्डिँदै गरेको अरे त्यो ऊ कोठा नफुटेर। खोइ के को लक लाग्थ्यो कुनि नाना, त्यो विदेशबाट ल्याउँछ अरे त्यस्तो सुन पैसा चाहिँ त्यहाँ थियो अरे।
ए अँ
त्यो रहेछ, त्यो जरी रहेछ, त्यो हुन्छ नि त किटको हुन्छ नि त बाकुलो,
ए अँ
खोइ
अँ के को
बाकुलो हुन्छ।
अनि सब त्यहाँ झुन्डिँदै थियो, म त आइगएँ भन्थ्यो। भरे हेर्दाखेरि पैसाहरू बाटोमा लडिरहेको छरिरहेको अरे डढेको।
ए डढाइदियो आज सर अनिखेर।
डढे खरानी त चाहिँ के काम दिन्छ र?
र त
सकल्ती भए त काम दिइहाल्छ, चेपेर गोजीमा लाँदा पनि।
एक एक पाटे ती थुपारेर देखाउँथ्यो
ए
यस्तो बमबमा के एक एक पाटा डढेको।
अँ
एक एकपल्ट डढेको कसरी चाहिँ डढेको चाहिँ कसरी चाहिँ निस्केछ त बाहिर?
अनि त्यो दिपक खड्का कि कसको चाहिँ माथि टाढामाथि रहेछ पैसा पसेर हर र छर्यो है मान्छे पुर्ने गरिकन पैसा त बर र
अँ उडाएको थियो त्यहाँ मैले पनि देखेको थिएँ।
ए टिप्नेले टिप्दैछ,
खोइ लग्यो त होला नि।
लगेर नि त्यो सगल्ती त के लाँदैन थियो मान्छेले हेरेको
त्यो त सकल नै उडाएको माथिबाट फ्याँकिदिएको
यत्रो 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 बोराहरू त चोर्यो, त्यो पैसा चाहिँ लाँदैन त।
छर्यो।
र त
मान्छे तल यतिकै पऱ्यो।
कमाउने कमायो, गुमाउने गुमायो, अब यस्तै भयो।
तब
देउताकोबाट पैसा झिको।
देउताको त उनी गर्नु सकेको थिएन अरे, फुटाउनु सकेको थिएन भने थियो कति। खोइ बाटो भेट डढाएको त देखाउँथ्यो भन्छ कहिले।
पैसा त गयो गयो, जिउ पनि भयो खतरा भयो, सुटै खाएर बुढी पनि, बुढीको त होइन नि त त्यो काम त बुढोको काम हो नि त, बुढी सुटै खाएर नष्ट भयो।
बुढी त अनि नेपाल ऊ के सबै राजनीति खलबल्याउने त बुढी अनि ऊ थियो अरे नि त, के को के मन्त्री पो थियो अरे बुढी।
के रहेछ हो र?
देउपाको चाहिँ
ए
के मन्त्री पो
अँ हाम्रो कलेजले यो पनि त मन्त्री नि हो नि भन्दैछ क्या।
नेतै रहेछ,
र त मन्त्री अरे ऊ
अँ
नेतै रहेछ।
पनि बुढी पनि।
अँ
अनि
म त किन सुटै खाएर त बुढी मान्छे
होइन त्यो पनि मन्त्री अरे।
मेरो छोरा कोनि नेतै त हो त, के
भनेर भने त ए नेतै पो रहेछ।
अँ
गति पो छोरा नाम, मेरो छोराको कसम खाएर भन्छु भनेर बोल्दैछ उहरूसँग, पत्रकारहरूसँग कि न त आर्मीहरू को कोसँग, मैले यस्तो गरेको होइन भनेर बोल्दै थियो, देखाउँथ्यो टिभीमा त्यो चाहिँ।
ए अँ ए
ए बुढी चाहिँ बोलेर के गर्नु, काम गर्ने बेला अन्त गऱ्यो, बोल्ने बेला अर्कोतिर बोल्यो, काम भयो त।
अब
त्यो बोल्ने अब सही कुरो अहिले बोलेको जस्तो पहिला काम गरेको भए त त्यसले त्यस्तो किन हुन्थ्यो?
अँ
कुरो त त्यहाँ थाहा भइगयो नि।
त्यसले पनि डक्टर पास चाहिँ गरेर आएको अरे।
ए
ए
अनि नेतामा भिडेको रहेछ क्या, ऊ पनि मन्त्री नै हो बुढी पनि।
होइन ठिकै छ, मन्त्री खानु बेसी हो, पढ्नु राम्रो हो, तर एउटा कुरो के छ भनेदेखि देश
सकिएन भिडियो।
भ्रष्टाचार गर्नु नराम्रो।
बनाउनुपर्छ भनेदेखि देश बनाउनुपर्छ भने देशको लागि हेरचाह गर्नुपर्छ।
खै त इयरफोन एकचोटि मलाई
आफ्नो भुँडी मात्रै पेट मात्रै हेर्ने होइन नि त।
अनि
अँ
अब जनता भनौँ आफ्नो देशमा कति छ जनताले हेर्नु पर्यो, आफ्नो पेट जस्तै उनीहरूले पनि देख्नु पर्यो है।
अब उनीहरूको
त
त्यो भयो त अब भनेपछि यस्तो आन्दोलन नै हुँदैन थियो।
देउपा अरे देउपा
उनीहरूको आफ्नो पेटमा चाहिँ उनीहरूले भर्यो, अरू जनताले देखेन।
अनि उनीहरूको पेट त भरेको अब 100 किलो भनेको सुन कति हुन्छ? 100 किलो सुन पक्रियो एकपल्ट,
सरकारले त एक क्विन्टल हो नि, होइन एक क्विन्टल होइन, ए क्विन्टल, एक क्विन्टल, एक क्विन्टल,
100 किलो, अनि 100 किलो सुन पक्रियो एकपल्ट सबैलाई देखायो, बा उ बा यसरी यसरी हामीले बरामद गऱ्यौँ भनेर। भरे त्यो सुन कता ल कता देखायो त त्यसको यो हामीले यसमा लायौँ,
को कोले लग्यो लग्यो,
करेन्ट लाग्ला।
यसरी यो सुन बेचेर चाहिँ अथवा गरेर हामीले यहाँ लायौँ भन्यो त हामीलाई।
होइन उसले जस्तो फटा गर्यो उसले फटाएर लगिदियो नि, त्यो त त्यस्तै भयो नि भान्जी।
त्यो सुन सरकारकै भयो, सरकारकै भयो, के को हुन्छ फटाएर लान्छ त, पक्रेर ल्याएको उनीहरूले।
कुरो त त्यही त होला नि त। होइन होइन सरकारको कसरी हुन्छ?
ल त उनीहरूले आफू आफू व्यक्तिगत राखेन बाँडेर त्यो सुन।
होइन होइन यसो भयो नि त, अहिले लाने छ, अहिले उसको राखेको, अब आन्दोलनमा त को कोले टिपेर लग्यो लग्यो, अब को को कोले लग्यो लग्यो नि त्यो त जस्तो उसले गर्यो उसै काम
ए अहिले त कुन त लग्यो लगेन, सुन लगेको त देखाएको छैन, भनेको छैन।
सुन चाहिँ साँच्ची भनेन त।
भयो।
100 किलो ए 100 तोला सुन चाहिँ रहेछ अरे उकोमा,
अनि एक क्विन्टल रहेछ,
झरना खनालकोमा होइन, 100 तोला मात्रै।
ए
100 तोला, ए तोला होइन।
पहिला पक्रेको चाहिँ 100 किलो, त्यसको चाहिँ 100 तोला मात्रै, त्यति सुन रहेछ अरे। अनि पैसा त दुई धोको ट्यापै कसेको।
ए
अनि त्यो त्यत्रो किन चाहिएको त्यसलाई मर्ने बेलामा भन्ने, कोही कोही के भन्ने।
त्यही त सबै छल भएर कुन त सुन त अब लगाइ त्यो देखाएन।
होइन, अहिले मर्ने बेला पनि अब भनौँ भान्जीहरू नि, नातिहरू हुनुहुन्छ, नातिमाहरू हुनुहुन्छ, अहिलेसम्म लोभै हुन्छ क्या।
हो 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 हो।
अहिले भरे अब प्राण जाने बेला भयो, प्राण जाने बेलासम्म पनि लोभै हुन्छ। अब
ओलीको त छोरा रहेछ, ओलीको छोराले ऊ रेस्टुरेन्ट कति करोड गरेको खोलेको थियो अरे, त्यो पनि डढाइदियो।
के उसको चाहिँ छोराहरू छ ओलीको चाहिँ?
अँ छोरा रहेछ ओलीको चाहिँ। अँ अर्को केपीको त न छोरा न के, एउटा बढेनी बुढी छ। मेरो त केही छैन, मलाई यो सम्पत्तिको लोभ पनि छैन, छैन छैन, छोराछोरी छैन।
ए, केपी ओलीको चाहिँ छैन त?
अनि यो घर पनि मैले सब अर्कालाई दिइसकेको छु, यो दान गरिसकेको छु मैले भनेर हिजो बोल्थ्यो नागा फेसबुकमा।
उसको चाहिँ
कसको
केपी ओलीको चाहिँ छैन।
छैन,
केपी ओली त अहिले प्रधानमन्त्री केपी ओली होइन र?
छोराछोरी केही छैन। हो।
अर्को चाहिँ को पो भन्नुभयो?
अर्को त ऊ त्यो त प्रधानमन्त्री नै थियो पहिला।
पहिलाको
अँ अनि अहिले त त्यो त छैन, त्यो खोइ केमा छ नि त र त
हो। यिनीहरू पालो गरी गरी गर्ने त यिनीहरू सल्लाह
तब
त्यो देउपा चाहिँ, देउपा त 5 पल्ट भएको अरे नि त प्रधानमन्त्री।
मिलाएर। ए, देउपा त भएको छ नि पहिला कोइरालादेखिको।
त्यसको छोराले फेरि अस्ति चैतमा त किनेको रहेछ त्यो उता।
रेस्टुरेन्ट होटल
अँ राम राम, कति तला कति तला कत्रो कत्रो त्यो डढ्दै गरेको त म छक्कै परेँ म त।
सबै डढाइदियो। त्यहाँ मात्र हो त, पोखरामा पनि रहेछ कुन कुन नेताको होटेल सबै डढाइदिएको उहाँको
उसको देउपाको
अँ छोराको चाहिँ छोराले
छोराको होइन,
छोराले बनाएको।
भनेको
उसैको नि। छोराले कहाँ कमाउँछ, उसैले कमाएको नि, ठगेको नि।
अस्ति चैतमा किनेको अरे 8 करोडको कि कतिको भन्छ।
अनि त्यो पनि डढाइदियो। अब भाटभटेनी नि त्यत्रो ठुलो त्यो पनि डढाइदियो सब उनीहरूकै उ अरे त सियो।
तिनीहरूकै अरे नि त त्यो पनि
अब अझै कता कता छ त्यो पनि खोज्छ।
अनि अब के भन्दैछ भने अब यो बनाउनुलाई नेताहरूको पैसा सबै खनतलास गर्नुपर्छ भन्दैछ पत्रकारहरू, अरू अरू नेता मान्छेहरू। अब कहाँ खोज्छ त?
अब त्यो डढेको त्यो सम्पत्ति कहाँबाट पाउनु र कहाँबाट हुनु त्यो?
भएको चाहिँ डढाइहाल्यो।
अब उनीहरूकै चाहिँ हुनुपर्छ भनेर भनेको चाहिँ उनीहरूको पावर होस् भनेर भनेको।
त्यही त।
अब पावरै अब हटाइदिइहाल्यो, कताबाट चाहिँ हुन्छ त अब?
त्यही पावरवालाहरूको त सम्पत्ति अब खोज तलास गर्ने भन्दैछ त।
अझै खोतला रहेको पनि बाँकी राख्दैन भन्ने कुरो।
अँ अँ उनीहरूको त त्यहाँ घरमा मात्रै छैन नि त, विदेशमा कुन कुन ब्याङ्कमा राखिरहेछ, यहाँ मात्रै राख्छ त पैसा।
हजुर हजुर।
केपीले त उहाँ उमा पनि छ अरे त, बाहिर पनि छ अरे त घर।
अनि किन छैन त अनि?
डढाइसक्यो होला भन्दै थियो कसैले त।
खोइ बाहिर त कसले डढाइदियो होला र?
होइन, यो त उहाँको पनि जनताले के अरे
डढायो होला।
केपी चाहिँ उहाँ अस्ति हेलीमा गयो गयो भन्छ, त्यसै हावा।
फौजीले दिनु पऱ्यो नि त।
केपी चाहिँ उहाँ आर्मीको उमा रहेछ, हेडक्वार्टरमा कि कहाँ थुने बसिरहेछ अरे।
अनि के को आर्मीसँग गएर जिउ जोगाइहाल्यो नि,
त्यही त
नभए मरिहाल्ने भयो।
मारिहाल्ने भयो, बसिरहेको छ अरे।
ए त्यतै रहेछ।
ऊ चाहिँ चाइना पुग्यो अरे, एउटा चाहिँ प्रचण्ड चाहिँ चाइना पुगेको छ अरे।
के को जान्छ त्यति छिटो हेली प्रचण्डे? त्यो चाहिँ गयो कि
चाइना पुगेको छ अरे।
खोइ त्यो भन्छ मात्रै, गएको छैन त्यो कुनै पनि।
त्यो त मलाई त प्रचण्ड त पहिला पनि त अब यहाँ त्यत्रो आन्दोलन गरायो,
चाइना जानलाई त हेली चाहियो।
होइन सुन्नुहोस् न, आन्दोलन गरायो। प्रचण्ड कस्तो चाहिँ छ भनेर सबै यो राजाको ज्ञानीको कैफियत होला, केही पो होला भनेर पनि भरे प्रचण्डहरू चाहिँ यहाँ दुनियाँभरको गराउने चाहिँ त्यो मुला कहाँ जान्छ र?
त्यही त नागा
त्यो
तब
त्यसलाई मास्नु पर्ने थियो, त्यसले धेरै ज्यान मारेको छ
कहाँनिर बस्ने? मार्नु त कम्ती मारेको छ त्यसले
र त। दुनियाँको छोरा मरेन कि छोरी मरेन कि,
त भनौँ त अब के पो अरे भनेदेखि
त्यसलाई पो मार्नु पर्ने, खोइ सकेन।
त्यो अस्ति कहाँ मरेको रहेछ?
भागी हो नि कहाँ मर्छ र त्यो
अनि त्यो कहाँ लुकिहाल्यो नि,
ए
र त नि।
यतिखेर कहाँनिर लुक्यो? उसको पहिलादेखि उसँग छ नि त, कण्ठ छ।
अँ
अँ
के भयो अरे के जातिको
अब उसको नाता नलागेको घरतिर गयो भने पनि लुक्यो भने पनि अब देख्ने होइन।
के पो अरे, के पो भनेर भने चाहिँ एउटा बनाएको छ, के जाति पनि सभाइ पनि बनाएको छ। प्रचण्डको लामा जुङ्गा गिर्जाबाको तालु, जनतालाई सबै खुवाइदियो आलु भनेर पनि सभाइ पनि बनाएको छ।
अँ
हो न, यिनीहरूले यो गिर्जा र यो प्रचण्डै त हो, मिलाउने तालबाल मिलाउने त।
मिलाउने गिर्जा नै हो मिलाउने चाहिँ त्यो। तर गिर्जा यिनीहरू जस्तो भ्रष्टाचारी थिएन नि त बरा, उसको न छोरा न छोरी न केही, उसलाई पैसाको लोभै नहुने। र पनि जनतालाई चित्त नबुझेको ठाउँमा ए तालु खोलो गिरिजा भारततिर छिरिजा भनेर उफ्रिन्थ्यो बुरुक बुरुक।
है अब यस्तै हो है, अब दिनभरि पानी पऱ्यो, अहिले घाँस अहिले घाम लागेर टक्क दिन खुलेको बेलामा चाहिँ मौका पाएर माइली रोहिणी चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ। अहिले पानी परुन्जेल त पर एकछिन गफ जोत्दै हुनुहुन्थ्यो देउ पाएको। अहिले आएर चाहिँ यसो अब पाडालाई घाँस माइली रोहिणीले कहाँ लगाइदिएछ? यहाँ लगाइदिएछ बाख्रा।
खोइ यहाँ केरा घाटमा भन्थ्यो कहाँनिर ला तल हाल।
ए आउँदाखेरि पछि गयो होला, गएर जान्छ।
कराउँ खाने
ए लु लु लु, यस्तै छ हाम्रो घर गाउँतिर चाहिँ। स्याम स्याम घाँस काट्यो, लजौती रहेछ, लजाउती।
भइहाल्छ नि बारीमा।
अँ
खाँडा हुन्छ, लजौती हुन्छ, हरेक हुन्छ। को त्यो भिडियो हेर्ने पर्ने को भिडियो हेर्ने?
भिडियो होइन, त्यहाँ फोनमा बोलेको।
ए
ए आएर पनि एक डोको पो काटिसक्नु भएको छ त।
कान्छी आयो,
आउँदै होला कि तल तल गयो कि। ल
कान्छा बज्यू पालो दिनु गइगयो।
पर भेटिरहेको थियो, वाइ वाइ लगाएर खानु पऱ्यो भन्दै थियो।
वाइको सुर आएछ 10 खानलाई मलाई 50 रुपियाँ मागेको थिएँ।
अहिले
कहाँबाट ल्याएर बाटोमा चाहिँ 50।
ठिकै हो। लु लु है, माइली बज्यू घाँस काट्दै हुनुहुँदो रहेछ। म भने चाहिँ पर स्कुलतिर चाहिँ भिडियो हाल्नु हिँडेको के। अब यस्तै छ आजको दिनमा चाहिँ, यस्तै भयो, यस्तै हुँदैछ भनौँ। ए स्कुल गएर भिडियो हालेर आएको। सो अनि यहाँ चाहिँ अघि काट्दै हुनुहुन्थ्यो, यी भारी पुऱ्याइसक्नु भएछ।
ऊ माथि ऊ पनि आइसक्यो।
दिपसेन, भीमसेन अङ्कल, तपाईँ जेन्जी हो? ए तपाईँलाई पनि मेरो यहाँ निकै खोजिरहेको छ है। तपाईँ एकजना मान्छेलाई खतरा मन पर्यो अरे, युके आर्मी जस्तो देख्यो अरे। अस्ति मैले कपाल काटेको थिएँ नि त बुढाको, फेरि त्यही तरिकाको।
भर्खर छुट्टीमा आएको, पछि गइहाल्छ अरे भन्नु।
अँ केद्री बाख्रा दुईजना बाख्रा हेरेर आएको।
बाख्रा हेर्ने इज्जत हाम्रो
ए ओहो, यो तरकारी त मिठो हुन्छ यार।
जेनजीले खाने यस्तै हो नि त।
हो, एक एक मुठा बोकेर आयो।
भरोसा छोडिदिए
ओहो होइन, मिठो हुन्छ यो त, दामी हुन्छ।
टिप्नु जान्न भनेर
अँ उहाँ जेन्जी होइन, उहाँ कर्मचारी हो। अँ अँ लु बोक्नु, म हुत्याइदिन्छु, बोक्नु त,
साटालाई बोक्नु
बोक्न घरसम्म भए पनि परसम्म नपुऱ्याए पनि।
बोकेर लैजान।
कहाँ हो म हिँडेको उता। यहाँ ठ्याक्क भिडियो हालेर आएको, यहाँ बज्यूले घाँसको भारी पुऱ्याइराख्नु भएको रहेछ। अब बज्यूलाई अब हुत्याइदिनु पऱ्यो।
कता खुसिया? ए हाम्रो काम त यही त नि, काट्ने, घाँस काट्ने।
अँ यहाँनिर घाँस भारी पुऱ्याइरहेको रहेछ, यो घाँसको भारी। ओ भिडियो गर्दा भित्ता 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 भाग्नु म त। उहाँको पनि ठुलो सहयोग छ मलाई, फेरि यस्तो सहयोग छ, सबैभन्दा ठुलो सहयोग पो छ हो। अब माइली बज्यूले चाहिँ यहीँ ट्याक्क कति म लगभग लगभग आधी घन्टा भयो म यहाँबाट गएको,
कसरी
घाँसको भारी पुऱ्याएर बसिराख्नु भएको रहेछ।
कति गर्नु छ र यो जाबो
ए है लु,
अब के पो उठ्नु सक्छु र।
अँ ठिक छ है। यो चाहिँ किन मैले पनि बोकिदिनु सक्थेँ कि एकछिन भिडियोको लागि के बोक्नु भनेर यहाँ बज्यूलाई नै बोकाएको, एउटा टिपिकल हुन्छ नि त। यो त मैले सहयोग गर्दै जस्तो हुन्छ, आफ्नो काम आफै गर्नुपर्छ भन्ने धारणा नलाग्नुपर्छ यसरी होइन। यो मैले बोकेर लानु सक्थेँ, नसक्ने होइन, किन मैले बज्यूलाई नै बोक्नु लगाएको भनेको भने यो चाहिँ एउटा बज्यूकै एउटा राम्रै कन्टेन्ट आओस् न भनेर। अब बज्यू चाहिँ यसलाई लिएर गोठतिर जानुहुन्छ, म चाहिँ अब घरतिर जान्छु। ल बाख्रालाई, यो चाहिँ बाख्रालाई हो, अर्को चाहिँ कि ए लु। अब माइली बज्यू चाहिँ यसलाई बोकेर तल छ नि त गोठ, तल गोठमा जानुहुन्छ। अब म भने फेरि कटेजतिरै जान्छु गाइस। आज खोइ के हो यस्तै यस्तै खालको मात्रै हुँदैछ भिडियोहरू। सो के कस्तो लाग्दैछ हजुरहरूलाई होइन, अब लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। सो छोड्दै गर्नु होला कमेन्टहरू पनि। सो भने म चाहिँ अब कटेजतिरै सरासर जान्छु है त। अहिले भने चाहिँ लगभग लगभग साँझ साँझ पर्नु लाग्यो। अनि सो यस्तै छ कटेजको आजको हालत होइन।
पानी परेर बिहान लगभग दिउँसो 1-2 बजीसम्म चाहिँ बाहिरै निस्किनु पाइएन। सो यस्तै भयो। अनि फेरि यता चाहिँ अब सुँगुर चारो खोजेर आउँदै रहेछन् आमा छोरी होइन। अनि पानी पनि भएर आएको होला कुवामा होइन, बिगार्दैछ बल्ल। सुँगुर चारो खोजेर आएको खोइ। ए लो लो लो, सुँगुर चारो खोजेर आएछ। अब मैले भने चाहिँ जाँडमा मर्चा लाउनु पर्ने हुन्छ। सो आज कामहरू यस्तै भयो, जे भयो त्यही भयो। ल ठिक छ, अब म चाहिँ मर्चा दल्न, सरासर मर्चा दल्नतिर लाग्छु भने केही त्यस्तो मौका मिलेछ भने भिडियोमा जोडिने मौका मिलेछ भने जोडिउँला भने, नभए आजको लागि चाहिँ हामी बाई बाई गर्छौँ है त गाइज।